केटाको घरदेखि 300 मिटर उत्तरपट्टि भेटिएको छ लास। केटालाई हामीले त्यहाँ पनि कसरी भेटायौँ भन्दा उनीहरूले तपाईँहरू जङ्गल खोज्न नजानुहोस्, गाउँमा खोज्नुहोस्, आफन्तको जङ्गल खोज्ने भाग हाम्रो हो भन्दै थिए। मैले सोधेँ केटालाई, तपाईँ त्यो 31 गते कहाँ जानुभएको थियो त भन्दा उसले भन्यो म मिलमा, जहाँ घटना भयो त्यो नजिकैको मिल देखेपछि मैले भने दिदीहरू जानुभएको थियो, यहाँको छरछिमेक जानुभएको थियो, म मिलमा यो कति बजीदेखि कति बजीसम्म मिलमा थियो त म त्यहाँ बुझ्छु, तपाईँहरू चाहिँ यो जङ्गलबाट हेर्दै जानुहोस् है।
नै मैले भेट्दिनँ भने मलाई भेट्न आउँछु, यतै तिम्रै घरमा आउँछु भनेको थिएँ मैले। म भेट्दैन, म भेटेँ नि फर्स्ट ललितलाई भेट्छु, ललितसँग कुरा गर्छु फोनमा। उसले मलाई ब्लक गरिसकेको छ, बरु तपाईँ ललितलाई भन्नु फोन गर्न पठाइदिनु भने मलाई ललितले ब्लक गरेको नि त। फर्स्ट म ललितसँग कुरा गर्छु अनि त्यसपछि हजुरलाई भेट्छु, केही छैन।
र लखेटी लखेटी लास्टमा गरेर उसलाई पुरा पेसेवर सुसाइडले मारेको छन्।
मारियो र झुन्ड्याइयो लास्टमा आएर
किनभने अन्य ठाउँमा नभएर यहाँ मात्रै अलिकति निलो छ, त्यसपछि दोपट्टाले घाँटी कसेर मारेको जस्तो अवस्था छ। किनभने यो क्षेत्रमा सुक्खड र पहलवान क्षेत्रमा अहिलेसम्म जति पनि मर्डरहरू भएका छन् अहिलेसम्म अपराधी पत्ता लागेको छैन। 30 गतेदेखि 2 गतेसम्म त्यो धना साउदको मोबाइलको कल डिटेल पनि चेक गरियोस्, त्यो ललित जागरीको पनि कल डिटेल चेक गरियोस्, को कोसँग यिनीहरू सम्बन्धित छन् त, त्यहाँ त एउटा गिरोह नै छ, ती गिरोहहरूलाई ल्याएर कानुनी कटघरामा उभ्याइयोस्। यदि त्यो भएन भने हामी सशक्त रूपमा आन्दोलनमा जान पनि तयार छौँ। अनि मैले उसलाई चौकीमा लैजाँदै गर्दा मलाई मात्रै किन लैजानुहुन्छ, धना साउद उफ रियालाई पनि तपाईँले थुन्नुपर्छ भन्नुको अर्थ ती दुईटा मिलेरै मार्या हुन् नि। र रिया साउद त्यो धनासँग कुरा भएको, फोनमा कुरा भएको, 1 गते कुरा भएको रेकर्ड पनि छ मसँग। हिजो मात्रै हामीले किटानी जारी गरेका छौँ, अघि मात्रै फोन गरेर के भनेका छन् भने हामीले समातेका छौँ, केटीलाई पनि समात्यौँ भनेर भनेका छन् मसँगै होइन। केटालाई त शुक्रबारै हामी आफै गएर समातेर बुझाएको हो। रिया साउद, धना साउद उफ रिया र ललित जागरीको नाम मैले किटानी जारी दिएको छु। प्रहरीले समात्ने मात्रै होइन, तिनलाई कारबाही हदैसम्म कारबाही हुनुपर्छ र विभिन्न तथ्यहरूले त्यो हत्या भएको पनि प्रमाणित भइसकेको छ। यसलाई आत्महत्या दुरुत्साहन भनेर कसैले बनाउन नखोजियोस्, एकदमै रहस्यमय छ। र अहिलेसम्म बहिनीले प्रयोग गर्ने मोबाइल भेटिएको छैन। र त्यसैले बिहान ऊ 31 गतेको दिन बिहान जब कैलाली एफएमबाट न्युज पढेर आई, त्यसपछि केटाले पनि स्वीकारेको छ कि मसँग फोनमा कुरा भयो। के कुरा भयो भन्दाखेरि बिहे गर भन्ने। यदि बहिनीले आफै सुसाइड गरेको हो भने रसी यता पछाडि हुनुपर्थ्यो नि, रसी यतातिर छ, यतातिर भयो हो, छड्के छ।
छड्के।
अनि यहाँ जबसम्म मान्छेलाई यहाँ प्रेस पर्दैन अनि त मान्छे मर्दैन होला। र अर्को प्रुफसहित भन्छु म, जब बहिनीले चप्पल त्यहीँनिर छ, छाता त्यहीँनिर राखेको छ भने उसको हातको घडी कसरी उसको जहाँ सब झुन्डाइएको थियो त्योदेखि 27 फिट 3 इन्ची टाढा छ।
दर्शकवृन्द, हामीसँग यतिखेर पत्रकार निर्मला पहराईको दाजु हुनुहुन्छ। केही दिन अगाडि उहाँको शव जङ्गलको बिचमा रुखमा झुन्ड्याएको अवस्थामा भेटियो। आत्महत्या हो या हत्या? शवलाई नजिकबाट चियाउने, आफ्नो बहिनीको शव अन्तिम पटक हेर्ने दाजु हुनुहुन्छ आज हामीसँग। उहाँका आँखाभरि आँसु छन्, मनभरि पीडा छन्, भन्न सकिनु भएको छैन। आज पहराई परिवार शोकमा डुबेको छ। हजुरसँग हामी थोरै कुरा गर्छौँ। बहिनी गुमाउनु भएको छ आज, एउटा असल पत्रकार। उहाँको आवाज कैलाली एफएममा गुन्जिन्थ्यो, अब गुन्जिन छोड्यो। राम्रो सबैको उदाहरणीय बहिनी यो गाउँले गुमाएको छ, कैलालीको जनकपुरले गुमाएको छ। तपाईँ अन्तिम पटक आफ्नो बहिनीलाई अन्तिम पटक तपाईँले भेट्दाको कुरा र त्यो सबको कुरा चाहिँ हामी गर्छौँ त्यतिखेर। हजुरसँग अन्तिम पटक कहिले भयो भेट बहिनीको?
अन्तिमपल्ट त मेरो 30 गते साँझ भएको थियो, त्यो म पनि त्यो सुक्खड बस्छु।
हजुर,
अनि म सुक्खड भए पनि बहिनी चाहिँ आफ्नो दिदीसँग, आफूभन्दा माथिको दिदीसँगै बस्थ्यो, नजिकै 50 मिटरको उसमा थियो। 30 गते साँझ भेट भयो, त्यसपछि भेट्नु नै छोड्यो।
भेट्नु नै छोड्यो।
हजुर
अन्तिम शब्द पनि तपाईँले सुन्न पाउनु भएन बहिनीको मुखबाट, त्यही समाचार सुन्नुभयो हजुरले।
पाएन। हजुर
जङ्गलमा तपाईँ जाँदाखेरि जङ्गलमा झुन्डेको अवस्थामा तपाईँको बहिनीको शव देख्दाखेरिको कुरा गर्नुहोस् त्यतिखेर।
झुन्डिएको भन्दा पनि झुन्ड्याएको अवस्थामा भेट्टा हामीले।
झुन्डाएको अवस्थामा चाहिँ अरूले मारेर झुन्डाएको भन्नुहुन्छ हजुर,
के हो, झुन्ड्याएकै अवस्थामा थियो। किन थियो भन्दा मर्ने मान्छेको घाँटीमा सुर्के ऊ हुन्छ, न कि हाडे गाँठो पारेर 3वटा गाँठा थियो,
सुर्के गाँठो पारेको अवस्था भेट्यो थिएन त्यो?
थिएन, सुर्के गाँठो थिएन, हाडे गाँठो थियो। अर्को कुरा के थियो भने कुनै पनि मान्छे यदि आफै सुसाइड गरेको भने जबसम्म रसी कसिँदैन अथवा दोपट्टा कसिँदैन तबसम्म त मर्दैन नि त मान्छे।
प्रहरीले खोल्दाखेरि चारवटै औँला प्रहरीको त्यो भित्र त्यति धोल्दो थियो, खुकुलो थियो।
खुकुलो अवस्थामा भेटियो गाँठो
हो। अर्को कुरा म भन्छु, यदि बहिनीले आफै सुसाइड गरेको हो भने रसी यता पछाडि हुनुपर्थ्यो नि, रसी यतातिर छ, यतातिर भयो हो, छड्के छ।
छड्के
अनि यहाँ जबसम्म मान्छेलाई यहाँ प्रेस पर्दैन अनि त मान्छे मर्दैन होला। र अर्को प्रुफसहित भन्छु म, जब बहिनीले चप्पल त्यहीँनिर छ, छाता त्यहीँनिर राखेको छ भने उसको हातको घडी कसरी उसको जहाँ सब झुन्डाइएको थियो त्योदेखि 27 फिट 3 इन्ची टाढा छ र जहाँ घडी खसेको छ त्यहाँ पुरा माटोमा खुट्टाहरू तल गाडिएको अवस्थामा छ र चप्पलमा एउटा पनि माटो छैन। बहिनीको खुट्टाको औँलाको यो कापमा कसरी पैदल खाली खुट्टा दगुर्दाखेरि माटो किलिन्छ यो कापहरूमा, त्यहाँ कसरी त्यो माटो आइपुग्यो?
बनाएको अर्थ रहस्यमय छ यो कुरा।
एकदमै रहस्यमय छ। र अहिलेसम्म बहिनीले प्रयोग गर्ने मोबाइल भेटिएको छैन। र त्यसैले बिहान ऊ 31 गतेको दिन बिहान जब कैलाली एफएमबाट न्युज पढेर आई, त्यसपछि केटाले पनि स्वीकारेको छ कि मसँग फोनमा कुरा भयो। के कुरा भयो भन्दाखेरि बिहे गर भन्निन्, मैले अहिले सक्दैन यति मात्रै भने। अब बाँकी के भयो भने उसले चाहिँ भनेन है। अनि मैले उसलाई चौकीमा लैजाँदै गर्दा मलाई मात्रै किन लैजानुहुन्छ, धना साउद ऊ रियालाई पनि तपाईँले थुन्नुपर्छ भन्नुको अर्थ ती दुईवटा मिलेरै मार्या हुन् नि। र रिया साउद त्यो धनासँग कुरा भएको, फोनमा कुरा भएको, 1 गते कुरा भएको रेकर्ड पनि छ मसँग।
त्यो रेकर्ड हामी राख्नेछौँ एकछिन पछाडि, यसै कुराकानीको बिचमा राख्नेछौँ। तपाईँ स्वयं आज बहिनीको यो खबरले, यो घटनाप्रति एकदमै भावविभोर हुनुहुन्छ। बहिनीको 31 गतेको अन्तिम समाचार त्यही मात्रै थियो।
त्यही मात्रै चाहिँ भावविभोर त सर होइन, हिजो जसरी तपाईँहरूले प्रेसको कार्ड लगाएर आउनु भएको छ नि, त्यसरी नै मेरी बहिनी अरूको अन्यायको विरुद्धमा म लड्छु। मान्छेले पोलिटिक्सको लागि गर्छ, गरिबको लागि गर्नुपर्ने, म आफै सरकारको मान्छे पनि हो न त। तर यदि यो बहिनीले न्याय पाइन भने म राजनीति पनि छोडिदिन्छु, म गर्दा पनि गर्दैन होइन। त्यसपछि के गर्नुपर्छ? यदि गरिबले न्याय पाउँदैन भने हामी कहाँ जाने? जसले म गरिबको लागि लड्छु, म पत्रकारिता गर्छु, बुलन्द आवाज उठाउँछु भन्ने मान्छे नै आज मारिएको छ। यो एउटा निर्मला मात्रै मारिएको छैन, हिजो कञ्चनपुरको निर्मला पन्तको लाई सायद न्याय पाएको भए यसरी यहाँ मान्छे मारिन्थेनन्। आज निर्मला पहरै मारिएको छ, भोलि अर्को मारेला। हिजो यहाँ दिपा नेपालीलाई मार्न खोजिँदै थियो, ऊ त यहाँबाट छोडेर म मर्छु भनेर काठमाडौँ गएर बसेको छ।
दर्शक महानुभावहरू, हामीले यो कुरा चाहिँ नजिकबाट सुन्न सकिरहेका छैनौँ आजको दिनमा।
यदि यहाँ हुन्थ्यो भने ऊ पनि आशा मरिसक्थे। तपाईँले देख्नु भएको छ, जब प्रेसको कार्ड लगाएर यहाँ आउनुहुन्छ कोही, मेरो उसँगै बस्ने बहिनीको अस्तिको न्युज, अस्ति उसले इन्टरभ्यू दिएको छ, ऊ कस्तो बोल्ने मान्छे हो, अघि भर्खरै मात्र सरहरूले पनि देख्नु भएको छ ऊ कसरी बोलिरहेको थियो। जब प्रेसको कार्ड लगाएर साथीहरू आउँछन् ऊ बेहोस हुन्छ। अहिले देख्नु भएको छ तपाईँले, पागल जस्तो भएको छ।
यो घटनाका दोषीलाई कडाभन्दा कडा कारवाही नगरेसम्म
मैले किटानी जारी दिएको छु, रिया साउद, धना साउद उफ रिया र ललित जागरीको नाम मैले किटानी जारी दिएको छु। प्रहरीले समात्ने मात्रै होइन, तिनलाई कारबाही हदैसम्म कारबाही हुनुपर्छ र विभिन्न तथ्यहरूले त्यो हत्या भएको पनि प्रमाणित भइसकेको छ। यसलाई आत्महत्या दुरुसाहनु भनेर कसैले बनाउन नखोजियोस्। त्यसैले मेरो सम्पूर्ण यो एउटा निर्मला पहरा मेरो बहिनी मात्रै नभएर एउटा पत्रकार मारिएको छ। त्यसैले यहाँहरूले पनि त्यसको लागि बुलन्द आवाज उठाएर यहाँ आएर हामीसँग इन्टरभ्यू मात्र लिने होइन, के भइरहेको छ प्रहरीसँग पनि बुझेर कहाँ अनुसन्धान कहाँसम्म पुगेको छ, उनीहरूले त्यो हाम्रो दाईहरूले त्यहाँबाट यसरी लास लतारेर ल्यायो जस्तो छ भनेर भन्दा पनि हेरेन भनेर भनिराख्नु भएको छ। यदि उसलाई आफै सुसाइड गरेको हो भने कसरी कुर्ता च्यातियो, कुर्तामा कसरी माटो लाग्यो, सुरुवालमा कसरी माटो लाग्यो?
भनेपछि तपाईँको बहिनीलाई लखेट लखेट मारिएको हो भन्ने कुरा आयो।
हो एकदमै। र लखेटी लखेटी लास्टमा गरेर उसलाई पुरा पेसेवर सुसाइडले मारेको छन्।
मारियो र झुन्ड्याइयो लास्टमा आएर।
किनभने अन्य ठाउँमा नभएर यहाँ मात्रै अलिकति निलो छ, त्यसपछि दोपट्टाले घाँटी कसेर मारेको जस्तो अवस्था छ। किनभने यो क्षेत्रमा सुक्खर र पहलवान क्षेत्रमा अहिलेसम्म जति पनि मर्डरहरू भएका छन् अहिलेसम्म अपराधी पत्ता लागेको छैन।
कारण के हुन सक्ला
अहिले 1-1.5 महिनाभित्र मात्रै 3वटा शवहरू भेटिए। मेरो बहिनीको शव भेटिनुको अघिल्लो दिन एउटा शव पुरा किरा परेको अवस्थामा भेटियो पद्मा बटालाको। त्यसपछि छानबिन हुन सकिरहेको छैन।
त्यसको पनि छानबिन हुन सकिरहेको छैन।
यो पनि सायद किरा परेको अवस्थामा भेटिन्थ्यो, सायद हामी आफै खोज्न नगएको भए। केटाको घरदेखि 300 मिटर उत्तरपट्टि भेटिएको छ लास। केटालाई हामीले त्यहाँ पनि कसरी भेटायौँ भन्दा उनीहरूले तपाईँहरू जङ्गल खोज्न नजानुहोस्, गाउँमा खोज्नुहोस्, आफन्तको जङ्गल खोज्ने भाग हाम्रो हो भन्दै थिए। मैले सोधेँ केटालाई, तपाईँ त्यो 31 गते कहाँ जानुभएको थियो त?
भन्दा उसले भन्यो म मिलमा, जहाँ घटना भयो त्यो नजिकैको मिल देखेपछि मैले भने दिदीहरू जानुभएको थियो, यहाँको छरछिमेक जानुभएको थियो, म मिलमा यो कति बजीदेखि कति बजीसम्म मिलमा थियो त म त्यहाँ बुझ्छु, तपाईँहरू चाहिँ यो जङ्गलबाट हेर्दै जानुहोस् है भनेर आशंका हो भनेर आशंका गरेर उहाँहरूलाई चाहिँ मैले त्यो जङ्गलतिरबाट पठाएँ।
भनेर भन्नुभयो तपाईँले।
म मिलमा बुझेर आउँछु, ऊ मिलमा गएपछि त नजिकको जङ्गल यो यिनीहरू यहाँ बसेको हुनसक्छ भन्ने आशंकाको भरमा हो जहाँ त लास भेटियो।
आशंकाको घरमा तपाईँ जानुभयो, जङ्गलमा भेटियो।
हो
हेर्नुहोस् त, भनेपछि अब यी घटनाहरू त पहलवानपुर एरियामा चाहिँ भइरहेका छन्। केही समय अगाडि पद्मा बटलाको शव कुहेको अवस्थामा भेटियो, त्यो आत्माले शान्ति पाएको छैन, बटला परिवार यतिखेर शोकमा छ। फेरि त्यसको केही दिनमा फेरि यो देखियो, तपाईँको बहिनीको जो पत्रकारितामा हुनुहुन्थ्यो, कैलालीको कैलाली एफएममा चाहिँ कार्यरत पत्रकार निर्मला पराईको हत्यापछि झुन्ड्याएको अवस्थामा तपाईँले फेला पार्नुभयो।
हो हो।
यसमा दोषी को त आखिर?
यसमा दोषी भनेको चाहिँ अब विशेष गरी यहाँको प्रशासनले किन, प्रशासन जनताको लागि सुरक्षा गर्छु भने प्रशासन किन यो पत्ता लगाउन सकिरहेको छैन? नेपाल पुलिस भनेको एकदमै विश्वमै 3 कि चौथो नम्बरमा छ भनेर भनिन्छ, अनि किन पत्ता लगाउन सकिरहेको छैन? नलाग्नुको कारण के हो त? यो चाहिँ यहाँहरूले पनि त्यहाँ खोज्नुपर्छ। र सरकार
राजनीतिक ढाकछोप पनि त हुनसक्छ नि।
अब राजनीतिक ढाकछोप पहुँचवाला मान्छेहरूको अर्कोको त्यो होला होइन। अहिले मैले अब किटाइन नै गरेर राजनीतिक ढाकछोपै हो भन्न सक्दैन, किनभने अहिलेसम्मको प्रकृति हेर्दाखेरि पैसा र त्यसैकोमा होला भन्ने आशंका हो होइन। अहिलेसम्म मेरो हकमा चाहिँ
सत्ता र शक्तिको भरमा यस्ता घटनाहरू दबाउन खोजेको छ पछिल्लो समयमा आएर हेर्नुहोस्, गर्छौँ भनेर पनि नगरेका छन् यहाँनिर। मेरो निर्मला पन्तको हत्या गरियो, त्यो पनि बलात्कारपछि हत्या गरियो, न्याय पायो त्यो परिवारले?
हो पाएको छैन, हो
पाएको छैन, वर्षौँ भइसक्यो। फेरि पत्रकार निर्मलाको फेरि हत्या भयो, झुन्ड्याएको अवस्थामा तपाईँले सब बुझ्नु भएको छ।
हो
आजको दिनमा पोस्टमार्टमको रिपोर्ट आएको छैन।
एकदम एकदम आएको छैन,
यो कसरी हुन्छ त आखिर? राज्यबाट, सरकारबाट, स्थानीय निकायबाट, प्रहरी प्रशासनबाट छानबिन गर्छौँ भन्ने मात्र आउँछ, गरेको भेटिँदैन।
गरेको छैन। हामीले हिजो मात्रै किटानी जारी गरेका छौँ। यदि अहिले नै गरेकै छैन भनेर गर्दैनौँ होइन। हिजो मात्रै हामीले किटानी जारी गरेका छौँ। अघि मात्रै फोन गरेर के भनेका छन् भने हामीले समातेका छौँ, केटीलाई पनि समात्यौँ भनेर भनेका छन् मसँगै होइन। केटालाई त शुक्रबारै हामी आफै गएर समातेर बुझाएको हो। यदि ती दोषीहरूलाई प्रष्ट मैले भने रेकर्ड पनि छ, म तपाईँहरूलाई दिन्छु त्यो।
के अरे हजुरको बहिनी हुन् नि निर्मला,
हजुर हजुर।
अनि के के भइरह भन्न लागेको के हो अब कस्तो?
त्यही त हिजो तिमीसँग फोनमा कुरा भएको थियो अरे होइन?
मसँग भएको थियो।
तिमीले ल भेट्न आऊ यहाँ भनेर भनेपछि तिमीलाई भेट्छु ल म त्यहीँ आउँछु भेट्न भनेर गयो अरे। तिमीले चाहिँ म मेरो दाइलाई बोलाउँछु भन्ने कुरा गर्यौ भन्ने कुरा आयो होइन? अब यथार्थ के कति तिमीलाई थाहा होला, त्यही भएर बुझाउँ भनेर।
नै मैले भेट्दिनँ भने मलाई भेट्न आउँछु यतै तिम्रै घरमा आउँछु भनेको थिएँ मैले। म भेट्दैन, म भेटेँ नि फर्स्ट ललितलाई भेट्छु, ललितसँग कुरा गर्छु फोनमा। उसले मलाई ब्लक गरिसकेको छ, बरु तपाईँ ललितलाई भन्नु फोन गर्न पठाइदिनु भने मलाई ललितले ब्लक गरेको नि त।
अँ अँ
फर्स्ट म ललितसँग कुरा गर्छु अनि त्यसपछि हजुरलाई भेट्छु, केही छैन म आउँछु, म एक्लै त आउन्न, म आफ्नो दाइलाई लिएर आउँछु मैले भनेको थिएँ।
अँ।
अनि त्यहाँबाट अरू केही भन्दैन, ल ल अब ठिकै छ यताउति त्यस्तो भन्ने कुरा भयो। अनि त्यसपछि के भन्ने, ललित र म सँगै छु, म बिहे गर्छु भनिरहेको थिएँ मलाई। मैले भने ललितको हातमा देऊ त खै दिदी भने। त्यहाँबाट बहिनी अरे तिम्रो मेरो नाता सधैँ रहिरहेको, फेरि मेरो यत्रो 8 वर्षको लभ हो, तिमी बिचमा नआइदेऊ भने। मैले ओके हुन्छ दिदी म त्यस्तो आउँदैन।
कसले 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 भन्यो त्यो?
निर्मलाले मसँग रेकर्ड राखेको छु मैले, तपाईँलाई म भेटेर सुनाइदिउँला नभए होइन।
अँ अँ
अनि त्यसपछि त्यति भने नि मैले भने ल ल हुन्छ, तपाईँको नि गल्ती छैन, त्यसमा मेरो नि गल्ती छैन, ललितले अब जिएफ छ भन्दा भन्दै म पछि लागेँ होइन, अब म सिङ्गल थिएँ, मैले लभ गरेकै हुँ, नगरे होइन, अब त्यसको बिचमा आएर मै दोषी बनाएको छु अब यताउति। मैले भने ललितले मलाई यसरी ठग्यो दिदी, अब ठगेरै हो न, तर थाहा पाउँदा थाहा पाउँदै मैले गरे पनि होइन, मसँग सब ओल्ड अब निर्मलासँग भएको कुरा ललितसँग गरेको कुरा सब छँदैछ, पहिला सुरुदेखिको पनि छ होइन।
अँ।
त्यसपछि मैले दिदी तपाईँलाई पनि देखाइदिउँला, मैले यसरी छ भन्दा भन्दै म त्यसरी पछाडि लागेँ होइन, छैन छैन भन्दा भन्दै हो। चिन्न त मैले पहिल्यैदेखि चिनेको थिएँ, म कान्ति स्कुलमा 8 क्लासदेखि गएको, त्यहीँदेखि चिन्न लागेँ हो। तर उहिले मसँग मोबाइल पनि थिएन, म मेरो लभ परा धेरै पनि भएन यताउति भने।
ए। अँ।
तपाईँको 8 वर्ष भइसक्यो, म तपाईँभन्दा धेरै पछाडि हुँ, लभ त मैले गरेकै हुँ, त्यसमा गल्ती अब मेरै छ, अब सबभन्दा गल्ती त ललितकै छ, दुई दुईवटालाई सँगसँगै खेलाउँदो रहेछ, अब मेरो लाइफसँग खेलवाड गर्यो, मैले त्यति मात्र भनेको थिएँ, अरू त्यस्तो मैले केही भनेन।
ए।
अनि त्यही हो, अस्ति राति म मेरो एकदम पुरै सब चिज डिटेल यताउति भन्न लागेको थिएँ, अलिअलि अब त्यही दुइटैको अब फोनाफोन भएको थियो होइन।
हो
मैले पनि अब रिसाएँ, मेरो डिटेल किन चाहियो यताउति भनेर होइन।
हो।
अब उनले पनि मलाई रिसाइन्।
हो।
मेरो लाइफमा यस्तो यस्तो गर्ने यताउति भन्ने। अब त्यहाँ म्यासेजमा छ, हाम्रो म्यासेजदेखि नै हो। अनि कल भएको भने अस्ति दिउँसो एकचोटि, त्यतिखेर केही कुरा भएन, ललितको बारेमा केही कुरै भएन, मेरो दुईजनाको मात्र भयो।
ए। ए।
कहाँ हो घर, के हो, म तिमीलाई बहिनी मान्छु यताउति भन्न लाग्यो मलाई।
अँ।
मैले हुन्छ अब ठिकै छ बहिनी भनेपछि ठिकै छ नि त, अनि दिदी भनेर मैले कुरा गरेँ, दुइटैको त्यस्तो भयो। अनि एक्कासी एक्कासी यस्तो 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 भनेर अस्ति राति हो कि हिजो राति भनिराखिन्। अनि त्यसपछि मैले किन सोध्नु पऱ्यो मेरो बारेमा, मेरो डिटेल बुझ्ने तपाईँको हो, मैले तपाईँलाई चिन्दैन यताउति भन्ने कुरा गरेँ।
अँ।
अनि त्यहाँबाट म रिसाएँ, अनि त्यहाँबाट दिदीले रिसाइन् यताउति पाखे यताउति भनिरहेको थिइन् मलाई। अनि मैले पनि गाली गरेँ त्यसमा यताउति भनेर होइन, त्यहाँ म्यासेजमा छँदैछ, म्यासेजदेखि नै हो।
अँ। हो।
अनि त्यहाँ त्यति कुरा भयो। त्यसपछि मेरो लाइफमा नआऊ, ललितसँग म आज नै बिहे गर्छु, ललितको घरमै जान्छु म आफै।
उम्।
मैले भने म पनि आउँदैछु, मेरो लाइफसँग यत्रो महिनासम्म यत्रो वर्षसम्म मसँग नि खेलवाड गर्यो, म नि उसँग कल लागिरहेन। मैले कति उसको घरको नम्बर माग्न त मागेँ अरू साथीबाट होइन, अब मेरो यता पनि थाहा छ नि त, मेरो त बिहे अब गर्ने तयारीमा थिएँ यहाँदेखि, घरमा नि थाहा छ।
अँ। ए। अँ। अँ।
मैले घरमा भनेको धेरै त भएन, मलाई माग्न आयो एउटा केटा, अनि बोगटीको छोरा आयो यहाँनिरको बजार चोकनिरको।
अँ। अँ।
अनि त्यसपछि माग्न आउँदाखेरि मैले भने म अहिले पढ्छु, मेरो खोजे यदि म आफ्नै तरिकाले खोज्ने। मैले घरमा दाईहरूसँग मम्मीसँग सबैसँग भने, त्यो ललितलाई नि सोधेँ। अनि ललितले ल ल ठिकै त्यस्तो अहिले गर्दैन भन, पछि तिमी र म बिहा गरौँला, घरमा नि अब थाहा छ यताउति भन्ने कुरा गरेँ।
अँ। अँ।
अनि त्यसपछि मैले अरू केही भनेन, त्यही हो त्यति हो हाम्रो, अब भेट गरौँला। मलाई भेटाउँ भेटाउँ भनिराखेँ, मैले भेट्दैन, म एक्लै त आउँदैन, चुक्क आऊ, मैले केस गरेको छु के के भन्थिन् कतिले, केस गरेँ नि मलाई घरमा लिन आऊ, म त्यहाँ किन आऊँ, म आफै किन आऊँ मैले भने।
अँ। अँ।
अनि त्यसपछि के अरे मैले ललितका घरमा म मेरो कान्छो दाइ जाँदैछु, मैले अरूलाई त घरमा यस्तो यस्तो भएको भनेर अहिलेसम्म सुनाएन, अब दाइसँग अलिक कुरा सेयर हुँदैन, कान्छो दाइ र म उसको घरमै गएर कुरा गर्छौँ भन्ने कुरा गरेँ।
अँ। अँ।
अनि त्यहाँबाट अरू केही कुरा भएन हाम्रो, त्यति हो।
ए।
म ललितसँग बिहा गर्दैछु, अब बहिनी जे भयो सो भयो, उसलाई छोडिदेऊ, तिमी मेरो लाइफमा बिचमा डिस्टर्ब नगर भन्न लागेको।
अँ। अँ।
मैले भने म तपाईँसँग केही त्यस्तो गुनासो केही बोक्दैन दिदी, अब मेरो नि गल्ती थिएन, तपाईँको नि गल्ती थिएन, अब तपाईँले डिटेल बुझ्न खोज्नुभयो, मैले नि रिसाएकै हौँ, तपाईँले नि मसँग रिसाउनु भएको हो, मेरो लाइफमा आएर खेलवाड गर्छस् यताउति भनेर, त्यसमा केही माइन्ड नगर्नु, म तपाईँको बिचमा म आउँदैन, म छोडिहाल्छु, मलाई चिन्ता नगर्नु, मेरो केही चिन्ता नलिनु, म तपाईँको लाइफसँग केही खेलवाड पनि गर्दैन मैले भने।
हो। अँ।
त्यहाँबाट हुन्छ नि त बहिनी, अब ललितलाई म पनि फोन गर्छु, अनि के अरे कतिखेर मसँगै किन भनिदिन्, कतिखेर म फोन गर्छु, म आज नै उसँग बिहा गर्छु भन्थ्यो।
ए, कहिले हिजो कुरा भएको थियो बहिनीसँग?
मसँग हिजो दिउँसो 3-4 चोटि भयो कल,
कति बजीतिर?
खै धेरैचोटि भयो।
लास्ट कल कति बजीतिर भएको थियो बहिनी?
लास्ट त दाइ म भन्न सक्दैन, खै 11-12 बजे 1 बजीतिरसम्म।
ए ल, रेकर्ड छ नि बहिनीसँग कुरा भयो है?
अँ रेकर्ड छ,
ए ल हुन्छ, म कल अन्त आयो भने बहिनीलाई भेटौँला, त्यो रेकर्ड दिनु पर्ला मलाई है बहिनी।
रेकर्ड अहिले त दाइ म आम्खो गइरहेको छु, हाम्रो समाज छ होइन, तपाईँ कतिखेर आउनुहुन्छ?
अँ। म त जति बेला भने पनि आउँछु, अहिले भने पनि आउँछु, पछि भने पनि आउँछु।
ल ल हुन्छ, म त्यस्तो केही माइन्ड गर्दैन होइन दाइ, अब त्यो बुझ्नु नि तपाईँको।
माइन्ड गर्नु भएन बहिनी होइन, किनभने बहिनीलाई पनि किन सोधेको भने अब थाहा छैन नि त। अब ललितले नै मलाई त यहाँ छैन, थाहा छैन कोसँग विवाद भएको थियो अरे, तिनीहरूले केही गरे कि भनेपछि अनि त्यसपछि बहिनीलाई मैले फोन नम्बर मागेर लक्ष्मीसँग, अनि विवाद भयो भने दाइलाई ल्याएर आउँछु भनेपछि अहिले विभिन्न घटनाहरू घटिरहेछन् नि त, त्यो भएर मात्रै बहिनीलाई गरेको, अन्यथा नसोध्नु बहिनी है।
मसँग रेकर्ड मलाई सबै थाहा छ होइन दाइ, के अरे यो रेकर्ड मैले किन राखेँ, केस गर्छु यताउति भनिन्, अनि त्यहाँबाट मैले कल रेकर्ड राखेँ, त्यहाँबाट अब हाम्रो कुरा भएको पनि छ।
हो। हो।
अब त्यसमा केही छैन, म त ललितलाई छोड्न नि तयार छु, म उसँग मेरो लभ गर्न बिचमा जानुको छैन।
हो।
अब उसले अब गल्ती गर्यो, ललितलाई गाली गरौँला, ललितलाई जे गरे नि गर्नु होइन, मसँग बिचमा मलाई यसरी फसायो, अरू मलाई केही मतलब छैन।
हो। ल ठिकै छ बहिनी, ल ठिकै।
ल ल म दाइ आएर छु होइन।
30 गतेदेखि 2 गतेसम्म त्यो धना साउदको मोबाइलको कल डिटेल पनि चेक गरियोस्, त्यो ललित जागरीको पनि कल डिटेल चेक गरियोस्, को कोसँग यिनीहरू सम्बन्धित छन् त। त्यहाँ त एउटा गिरोह नै छ, ती गिरोहहरूलाई ल्याएर कानुनी कटघरामा उभ्याइयोस्। यदि त्यो भएन भने हामी सशक्त रूपमा आन्दोलनमा जान पनि तयार छौँ र त्यसपछि कस्तो किसिमको आन्दोलन गर्नुपर्छ भन्ने कुराहरू त्यसपछिकै समय र परिवेशले नै निर्धारण गर्नेछ।
दर्शकवृन्द, पक्कै पनि पत्रकार निर्मला पहराईको दाजुका कुरा हामीले सुनिरहँदाखेरि चाहिँ उहाँ सरकारको व्यक्ति हुनुहुन्छ। फेरि आफ्नै परिवारमा चाहिँ उहाँले आफ्नै बहिनी गुमाउनु भएको छ। निर्ममतापूर्वक लखेटी लखेटी जङ्गलमा चाहिँ हत्या गरियो, त्यसपछि जङ्गलको एउटा रुखमा झुन्ड्याइयो। उहाँले सबको सबै कुराहरू छर्लङ्ग पार्नु भएको छ। अब रह्यो कुरा प्रहरी प्रशासनबाट छिटोभन्दा छिटो कारबाहीका लागि अगाडि प्रोसेस चालु अगाडि बढोस्, छानबिन होस् र प्रोसेस अगाडि बढाइयोस्, हत्यारा अपराधीलाई चाहिँ कडाभन्दा कडा कारबाही गरियोस्। हत्यारालाई तपाईँको नजरमा अन्तिम पटक हामी तपाईँलाई सोध्छौँ, अन्तिममा चाहिँ भनिदिनुहोस् कि यो घटनामा संलग्न तपाईँलाई शङ्का लागेको व्यक्ति को जस्तो लाग्छ?
ललित जागरी र धना साउद नै हुन्।
छातीमा हात राखी भन्नुभएको हो यो कुरा
एकदम छाती मात्र मैले प्रुफ सहित भनेको छु, किन भन्दा त्यो रेकर्ड तपाईँले सुन्नुभयो भने पनि रिया साउद त्यो धनाले नै मारेको हो, यी दुईटाकै उसमा। किनभने धनाले भनेको छ त्यो रेकर्डमा, म मेरो दाइलाई ल्याएर ललितलाई भेट्छु, ललित पनि आउँछ, तिमी पनि आऊ भनेर भनेपछि त त्यहाँ त तिनजना भयो, मेरो बहिनी त एउटै भयो नि। अर्को कुरा धनाले के पनि भनेको छ भने अब तिमीसँग चाहिँ ललितको ले बिहे गर्दैन, मसँग गर्छ, 3 महिनादेखि मसँग ऊ छ, अफेयर चलेछ, तिम्रो र उसको कास्ट मिल्दैन भनेर पनि भनेको छ
रियाले।
रियाले, होइन? मैले हो
भनेपछि कुरा त्यहाँनिर जोडियो, कुरा त्यहाँनिर रहस्यमय बनेको छ।
हो
रियाले त्यो कुरा भनिरहँदाखेरि चाहिँ यसमा रिया साउद र ललित जागरीको चाहिँ हात रहेको छ, दोषी तिनै हुन्।
हो एकदमै एकदमै त्यसैले मैले तिनै हुन् दोषी। यदि तिनलाई उम्काइयो भने हामी कडाभन्दा कडा आन्दोलनमा उत्रिनेछौँ। त्यसपछि रोडमा प्रहरी चौक प्रशासनमा देखि कहाँ कहाँ पुग्नुपर्छ हामी सबै ठाउँमा पुग्छौँ।
पत्रकार निर्मला पहराईको आत्माले शान्ति पाओस् र तपाईँ लगायत तपाईँको परिवारले धैर्य धारण गर्ने शक्ति ईश्वरले दियोस्। अब हामी पनि हाम्रो साइडबाट हुने सहयोग हामी गर्नेछौँ। एउटा पत्रकार गुमाएको छ आज यो परिवारले। पत्रकारलाई राष्ट्रको चौथो अङ्गको रूपमा लिने गरिन्छ। सत्यका पक्षमा, न्यायको पक्षमा, पीडितको पक्षमा, सबै निमुखाको पक्षमा बोल्ने पत्रकारको आवाज नै गुमेको छ र यो संसारमै उहाँ रहनु भएन, हत्या गरिएको भनेको छ। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा उसलाई जन्मकैद हुनुपर्छ। अब फाँसीको सजाय त नेपालको संविधानमै छैन। खासमा यो फाँसीको सजाय संविधानमा तोकिदिएको भए यस्ता कुराहरू घट्दै घट्थेनन्। एउटालाई फाँसी हुँदा बित्तिकै यस्ता घटनाहरू घट्थेनन्। अब नेपालको संविधानमा संविधान संशोधन गर्न पनि सकिने व्यवस्था छ, त्यसैले संशोधन गरेर भए पनि यस्तालाई फाँसीको सजायको व्यवस्था गरिनुपर्छ। यदि त्यो होइन भने यसलाई जन्मकैद हुनुपर्छ भन्ने मेरो माग हो।
दर्शकवृन्द, पक्कै पनि नेपालमा हत्यारालाई, बलात्कारीलाई फाँसीको सजाय नहुने हो भने यस्ता हजारौं निर्मलाहरूले चाहिँ पक्कै न्याय पाउने छैनन्, आत्माले शान्ति पाउने छैन। यति भन्दै म बिदा लिन्छु। नमस्ते।